Welcome to Easy My Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। हामीले प्रिभियसली चाहिँ काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप इन्ट्रान्सको थुप्रै मोडल सेट्सहरू अलमोस्ट 10वटा सेट चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ है। टुडे आज हाम्रो चाहिँ काठमाडौँ मेट्रोपोलिटन सिटी स्कलरसिप इन्ट्रान्सको चाहिँ मोडल सेट 11 र मोडल सेट 12 को चाहिँ क्वाड गर्छौँ। Now let's begin.
Just to update, like we have weekly quiz on Monday, right? So last time तिमीहरूले जुन मन्डेको एक्जाम दिएको थियो त्यो 11 सेटबाटै आएको थियो, ठिक छ? सो तिमीहरूको सेटमा के के मिस्टेकहरू भएको थियो, मिन्स क्विजमा जुन टेस्ट दिएको थियो त्यसमा के मिस्टेक भएको थियो या के डाउट थियो त्यो पनि यो सेसनमा क्ल्यारिफाई भइहाल्छ है। सो त्यही सेट यहाँ राखेको छ सेट 11मा। सो जसले जसले एक्जाम दिएको छ त्यसले आफ्नो डाउट्सहरू जुन थियो एक्जाम टाइममा यहाँ क्लियर गर्ने, अनि जसले एक्जाम दिएको छैन उसले चाहिँ अब हेर्ने, अब प्र्याक्टिस पनि गर्ने है न्यू स्टुडेन्ट्सहरू जनरली।
यहाँ यस हाम्रो सेसनमा चाहिँ नयाँ विद्यार्थीहरू पनि छन् अहिले।
को दुई तिनजना नयाँ स्टुडेन्ट पनि काठमाडौँ मेट्रोको लागि जोइन भएको छन्। सो उनीहरूसँग पनि इन्टरेक्ट गर्नु होला है।
ए
Mercy, I think Mercy is there and Ujjwal अहिले जोइन गरेको छैन, उसको अर्को पनि क्लासेसहरू भइरहेको छ।
उसले हिजो इन्फर्म गराएको थियो, फिजिकल क्लास छ उसको। Okay, let's begin now. हामी सबभन्दा पहिला सेट 11 गर्छौँ है। ल, सेट 11 को चाहिँ हाम्रो फर्स्ट क्वेसन म्याथको कहाँबाट सुरु भइरहेको छ? 61 नम्बरदेखि, ठिक छ। क्वेसनले के भनेको छ? What will be the area of a wall having 10 feet length and 12 feet breadth? Wall भनेपछि रेक्ट्याङ्गल भयो, रेक्ट्याङ्गलको लेन्थ र ब्रेथ दिएको छ। एरिया कति कति हुन्छ area?
120. B number.
Yes, 10 into 12, that is 120 square feet. Yes?
Yes, sir.
Okay. ल, हामीले फङ्सन पढ्दाखेरि पनि हामीले पढाएको थियौँ, कस्तो फङ्सनलाई हामी अड भन्छौँ र कस्तो फङ्सनलाई हामी इभेन भन्छौँ?
B number.
Number odd.
Option B. यदि हामीसँग एफएफ माइनस एक्स गर्दाखेरि पनि एफएफ एक्स नै आयो भने हामी त्यसलाई के भन्छौँ?
Even.
Even function भन्छौँ है। यदि हामीले एफएफ माइनस एक्स गर्दाखेरि चाहिँ माइनस एफएफ एक्स आयो भने त्यसलाई हामी चाहिँ के भन्छौँ? अड फङ्सन भन्छौँ, हो कि होइन? हाम्रो कुन अप्सन चाहिँ म्याच भइरहेको छ त्यसो भए? Option
B
Option B.
B.
number.
ठिक छ, केही डाउट छ यसमा?
छैन sir.
Next, the point of intersection of perpendicular bisectors of the three sides of a triangle. ट्रायङ्गलको तिनटा साइडको चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर्सको इन्टरसेक्सनलाई हामी के भन्छौँ? हामीले जियोमेट्रिक सेन्टरमा पढाएका थियौँ थ्योरीमा, के भन्ने
सेन्ट्रोइड।
Centroid.
हो र?
Circum center.
Circumcenter. C number.
सर्कम Centre.
Circumcenter.
Centroid चाहिँ के हो? मेडियन्सको इन्टरसेक्सन हो, हो कि होइन?
O. Yes.
Centroid चाहिँ के हो? मेडियन्सको इन्टरसेक्सन हो। अर्थो सेन्टर चाहिँ के हो? एल्टिट्युडको इन्टरसेक्सन हो। इन सेन्टर चाहिँ के हो? एङ्गुलर बाइसेक्टर्सको इन्टरसेक्सन हो, हो कि होइन?
O.
But perpendicular बाइसेक्टर्सको चाहिँ इन्टरसेक्सन के हुन्छ त हामीसँग?
Circum.
सर्कम सेन्टर हुन्छ है। यो कुरा याद राख्ने, ठिक छ। अर्थो सेन्टर के को इन्टरसेक्सन हो त? एल्टिट्युडको है। सेन्ट्रोइड चाहिँ के को? मेडियन्सको, ठिक छ। इन सेन्टर चाहिँ के को? एङ्गुलर बाइसेक्टर्सको, ठिक छ। याद रहन्छ यो?
Yes, sir.
Yes, sir.
Yes, sir.
Next time mistake गर्नु भएन। यस्तो खाले क्वेसन्स हामीले प्रिभियसली पनि इन सेन्टर्सको बारेमा, सेन्ट्रोइड्सको बारेमा, अर्थो सेन्टर्सको बारेमा डिस्कस गरेका थियौँ। त्यही पनि अहिले मिस्टेक गर्दैछ भने तिम्रो रिभिजन पुगेको छैन, रिभिजन चाहिँ गर्नु पर्यो है। के सर्कम सेन्टर, ठिक छ। नेक्स्ट, ल, in Tiu hospital patients with DM, diabetes mellitus, were increasing by 12% per every year and late last year was 600। पहिला के थियो? 600 थियो, 12%ले हरेक साल बढिरहेछ भने यो वर्ष कति हुन्छ? न्यू पपुलेसन 12%ले बढ्नु भनेको कति?
670.
1.12 हो, हो कि होइन?
Yes sir. Yes sir.
100%मा मैले के गरिदिएँ? 12% जोडिदिएँ भने के हुन्छ? यो 1.12 हुँदैन नम्बरमा? हुन्छ डेसिमलमा?
हो।
1.12 अफ के? 600। कति हुन्छ मल्टिप्लाई गरेपछि?
672.
172.
672। Very good. कुन अप्सन? अप्सन बी। ठिक छ, सजिलो छ है।
ए।
Yes.
Next
Yes, sir.
65। यो तिमीहरूले धेरैले गल्ती गरेको थियो यो क्वेसन। यसको आन्सर के हुन्छ?
0.5 gram.
ल, म चाहिँ त्यही भएर पार्टिकुलरली सोध्छु अब। ओके, न्यू स्टुडेन्ट मर्सी क्लासमै हुनुहुन्छ?
यस।
यसको आन्सर चाहिँ के निकाल्नु भएको थियो तपाईँले?
सर, मैले टेस्ट दिएको छैन, म एकचोटि ट्राई गरेर भन्छु ल।
ल ट्राई गर्नु, अहिले भन्नुहोस्, म वेट गर्दैछु।
200 gram.
200 gram, very good. कति हुन्छ? 200 ग्राम केमिकल मेडिसिन चाहिँ बन्छ 10 ग्राम केमिकलले। कसरी हेरौँ है, हामीलाई 1 ग्राम मेडिसिन दिएको छ। 1 ग्राम मेडिसिन बनाउन चाहिँ कति केमिकल चाहिन्छ त? 0.05, 0.05 ग्राम के चाहियो? केमिकल चाहियो। अनि अब जुन नयाँ मेडिसिन बन्छ केमिकल युज, त्यसको पनि रेसियो सेम हुन्छ। मैले एक्स ग्राम चाहिँ के बनाएँ? मेडिसिन बनाएँ, ठिक छ। कति युज गरेर त? 10 ग्राम केमिकल युज गरेर भन्ने। सल्भ गरौँ त, एक्सको भ्यालु के आउँछ यहाँ? के हुन्छ? 10 divide by 0.05 is equals to x हुन्छ। That is x is equals to how much? 200 gram हो।
200.
0.5 किन भएन बुझ्नुभयो तपाईँहरूले? चाहिँ के गर्नुभयो, 10 ग्राम मेडिसिनले चाहिँ कति केमिकल युज हुन्छ त्यो निकाल्नु भएको थियो। 0.5 त्यसमा त्यसको आन्सर आउँछ। बुझ्यो? ठिक छ,
Yes, sir.
Yes sir. हो।
ए 200 ग्राम। ल यसको पर्सेन्टेजमा कसरी चेन्ज गर्ने त? सिधै 100ले मल्टिप्लाई गरिदिने हो।
Yes, sir.
हो।
565 छ भने यसलाई के गरिदिने? 100ले मल्टिप्लाई गरिदिने। That is 56.5%। कुन option?
B.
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 Option C, sorry B,
B.
B.
option B है, अप्सन बी।
Yes sir.
ठिक छ।
Yes, sir.
Next 67 number. यो त मलाई नभन्नु पर्ने, यसको आन्सर खुरुखुरु भनिदिनुहोस्।
So option C.
Two H into L plus B plus L into B.
C.
Option C.
B.
Option B कि डी कि सी?
C.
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 C नि सर। ए सर, सरी, एकछिन।
म चाहिँ ओके, सारा गुप्ता,
Yes, sir.
के हुन्छ यसको answer?
So C, option number C.
Option C हुन्छ है।
Yes, sir.
के भनेको छ हामीलाई? Area of walls, area of walls के हुन्छ? 2HL plus B हो, L plus be.
2 L plus B.
फेरि फ्लोरको के हुन्छ? एल इन्टु बी। फेरि
L
L B.
सिलिङको के हुन्छ? फेरि एल इन्टु बी हुन्छ।
L
L B.
2L into be भयो यतापट्टि। हामीसँग के
Yes.
हो।
आयो त्यसो भए? Area is equals to 2HL plus B plus 2L S.
2 L.
कुन अप्सन? अप्सन सी। ठिक छ।
Yes, sir. Yes, sir.
68 number. Find the 5% of 80 kg cereals of Rs 70 per kg. 1 kg cereal कति पर्दैछ त हामीसँग? 70 रुपिज। कति?
7.
70 रुपिज। भने 80 kg हो कति पर्छ त्यसो भए?
280।
70 इन्टु 80 हो।
हजुर।
That is how much? 5600 rupees पर्छ हो।
हो।
5600को चाहिँ 5% कति?
280.
30।
280। Very good.
80.
हो।
5600को निकाल्यो भने कति आउँछ यो? 280 आउँछ। Option B. Yes.
B. Yes, sir.
Yes sir.
69 number. The population of Nepal in 2048 was 16 million. के भनेको छ? 2048 मा चाहिँ 16 मिलियन थियो and its increment rate was believed to be 2.6। कति छ? 2.6। Population increased by the estimated rate. What was the population 2050? 2 वर्षपछि चाहिँ कति पपुलेसन हुन्छ एस्टिमेटेड पपुलेसन? हामीलाई PT कुनै टाइमको पपुलेसनको फर्मुला के हुन्छ हामीसँग? Initial population into 1 plus के
1 plus R by 100.
R by 100.
R by 100लाई मैले स्मल are भने यसको पावर टी। किन म पोइन्टमा लेख्छु प्रायः जसो है।
हो।
2 वर्षको लागि भनेको छ भने P2 निकाल्नु पर्यो हामीलाई। इनिसियल पपुलेसन कति छ? 16 मिलियन हो,
हो।
इन्टु 1 प्लस 2.6% छ भने यसलाई म के लेख्न सक्छु? 0.026 हो, to the power 2।
हो। Yes sir.
Value कति हुन्छ यसको?
16।
C number.
Point.
16.8588 million हुन्छ हो, हो कि होइन? भनेपछि नियरेस्ट के भयो त?
Option
168588 हो। अझै यहाँ केही जान्छ होला यस्तै होइन? यो भ्यालुको नियरेस्ट अप्सन कुन छ?
C number.
Option
C number.
Option
E.
C.
C.
C, option C हो, that is option C. ठिक छ, के डाउट छ यसमा?
No, sir.
होइन।
No, sir.
Find the perimeter of a rectangle whose area is 30 square centimeter and length is 6 centimeter. ल यसको आन्सर भनिदेऊ,
22. B number.
22.
22.
कति हुन्छ यसको आन्सर? 22 हुन्छ है, 22 हुन्छ।
22.
ठिक छ, सल्भ गर्नुपर्छ मैले। एनिवान?
होइन होइन sir.
पर्दैन।
Next 71 number. ल टाइम एन्ड वर्कको क्वेसन आयो। ए र बी दुवै मिलेर काम कति दिनमा गर्छ त? 6 डेजमा गर्छ हो। बीले मात्रै काम गर्यो भने कति दिन लाउँछ त्यसले? 9 दिन लाउँछ।
9.
They work together for 4 days, 4 दिनसम्म उनीहरूले सँगै काम गर्यो है। र बीले चाहिँ के गर्यो त? कामलाई छोडिदियो भने त्यो टाइमसम्म कति काम अब बाँकी रहिरह्यो त? भने रेट हामीलाई के थाहा छ? Work into work is equals to के? टाइम इन्टु इफिसियन्सी हो। वर्क Is equals to के हुन्छ?
हो। Time into.
Time into efficiency अथवा रेट हो, हो कि होइन?
हो सर।
Yes.
भनेपछि रेट is equals to कति? यो म न्यू स्टुडेन्टको लागि गरिदिइरहेको छु, ओल्ड स्टुडेन्टलाई चाहिँ थाहा छ प्रोसेस चाहिँ के हुन्छ हो। Work upon time. यदि मेरो वर्क एउटा काम छ भने टाइम राखेर चाहिँ के गर्न सकिन्छ? रेट निकाल्न सकिन्छ। भनेको rate of A plus B के हुन्छ त्यसो भए हामीसँग? एउटा काम गर्न उसले कति दिन लाउँछ त? 6 डेज, 1/6 हो। भने singular rate, rate of B मात्रै कति हुन्छ?
हो।
त्यो एउटा काम गर्न कति दिन लाउँछ त्यसले? 9 डेज
9.
1 by
9.
लाउँछ हो। क्वेसनले के भनेको छ हेरौँ त। भने रेट अफ ए कति हुन्छ त्यसो भए? रेट अफ ए कति? ए प्लस बी को 1/6 छ, बी को कति छ? 1/9 छ। सब्ट्र्याक्ट गरेपछि आउँछ rate, that is how much? 1/18 हो, हो कि होइन?
हो।
रेट अफ ए निकाल्नुहोस् त, 1/6 माइनस 1/9 गरेपछि कति आउँछ?
Yes sir.
1/18 आउँछ। अनि ए को रेट हामीलाई थाहा भयो।
Yes sir.
अब बीले 4 दिनसम्म काम गरेको छ नि त सँगै, अनि 4 दिनसम्म काम गरेको हो, कति काम भयो त?
हो।
1/6 रेटले काम भइरहेको थियो, कति दिनसम्म? 4 दिनसम्म हो। अनि काम कति भयो त? 2/3 काम सकिसक्यो, हो कि होइन?
हो।
रिमेनिङ वर्क कति?
1/3.
Remaining work 1 minus 2 third, that is how much? 1 third हो।
Yes sir.
Option B. Clear छ सबैलाई?
Yes, sir.
Yes.
Anyone? कसैलाई केही डाउट छैन नि?
सर, यो वान थर्ड वर्क गर्न कति दिन लाग्छ सोधा भए?
हजुर?
यो वान थर्ड वर्कलाई गर्न कति दिन लाग्छ सोधा भए?
कति दिन लाग्छ भने एले मात्रै गर्दैछ भए ए को रेटसँग मल्टिप्लाई गरिदिनु सक्यो।
ए।
हैन?
हो।
बुझ्यो?
बुझ्यो।
नेक्स्ट 72 नम्बर। टाइम एन्ड वर्कको चाहिँ सेसन म टाइम मिलाएपछि लिन्छु, अहिले अलिकति टाइम मिलाउनु मलाई गाह्रो छ, इक्जाम चलिरहेको छ मेरो है।
हुन्छ sir.
In SLC exam full marks was 700। Full marks कति छ? 700 छ। सीताले स्कोर कति गर्यो? 546। Then what percentage did she get? तिमीहरूले त पहिला क्यालकुलेसन गरिसकेका हुन्छौ, तिमीले यति मार्क्स पायो, टोटल मार्क्स यति थियो भने मैले कति पर्सेन्ट पाएँ हैन? कति आउँछ भनिदेऊ।
78.
546 divided by 700 into 100%, that is how much?
78%.
78% हो।
Yes, sir.
73 number. In 2087 PCL, first year nursing, 72 were taken English. 72 जनाले के लियो? इङ्ग्लिस लियो। 12 जनाले के भयो त? इङ्ग्लिसमा पास भयो भने पास पर्सेन्ट कति? टोटल थियो 72 इङ्ग्लिस लिने हो, 12 जना पास भयो भने पास पर्सेन्टेज कति? 12 by 72 into 100% हो। कति हुन्छ यो? 1 by 6 16.67% हो।
Yes, sir.
भनेपछि 16.66 पनि भन्न मिल्यो हो। The ratio of two numbers 3:5 and their sum is 32. 32 sum छ, रेसियो कति छ? 3:5 छ। यो दुईटा नम्बरको रेसियो छ 3:5?
छैन।
होइन।
1:1 छ है। यसको रेसियो छ 3:5?
छैन।
यसको रेसियो के छ? 5:3 हो।
5:3।
यसको पनि के छ? 1:1 छ हो। यो त धेरै थाहा भइरहेछ। त्यो एक्सप्लेन तिमीहरूलाई मात्रै बुझाउन भन्दैछु म। 12 र 20 मा चाहिँ आउँछ त? 12 र 20 भनेपछि 4 ले काट्यो भने 3:5 आउँछ, जोडेपछि 32 पनि हुन्छ हो। हाम्रो अप्सन के हुन्छ त्यसो भए?
D number.
12 and 20। ठिक छ?
Yes sir.
Next 75 number, यसको एलसिएम कति?
90।
90।
90 हुन्छ है। 9, 15 र 18 को एलसिएम कति हुन्छ? 90 हुन्छ। यो त मलाई निकालिराख्नु पर्दैन, ठिक छ?
ठिक छ।
76 number, which of the following is in descending order? Descending order कुन छ?
A number.
7 by 10 भनेपछि के भयो? 0.7 हो।
हो, ए नम्बर नै छ।
3 by 5 भनेपछि के भयो? 0.6 हो।
हो।
1 by 2 भनेपछि कति भयो? 0.5 भयो। 1 by 5 भनेपछि कति भयो? 0.2 भयो भने हाम्रो चाहिँ कस्तो जान्छ? यसरी आउँछ हो कि होइन? डिसेन्डिङ अर्डरमा कुन अप्सन छ? अप्सन ए नै हो। Next, find the value of x solving the equation. इक्वेसनलाई solve गर त। X square plus 6x minus 40 is equals to 0 हो। 40 छ, 40 भनेपछि कति हुन्छ यो? 10 र प्लस माइनस छ भने के गर्ने?
नम्बर हुन्छ।
दुइटैले साइन चेन्ज गरिदिने हो। कुन एन्सर हुन्छ?
Option
B number.
Option B.
यो कुरा थाहा छ सबैलाई?
Yes,
Yes sir.
Sir.
New student Mercy, video lectures देखाएको छौ?
Yes sir.
Quadratic equation चाहिँ सल्भ गर्ने तरिकाहरू थाहा छ है?
Yes sir.
Sign कसरी चेन्ज गर्ने, साइनले कसरी थाहा पाउने थाहा छ है? छ? माइनस माइनस भयो भने हाम्रो चाहिँ रुट्स कस्तो आउँछ, प्लस माइनस भयो रुट्स कस्तो आउँछ, सबै कुरा थाहा छ है तिमीहरूलाई? लेक्चर्स प्रोभाइडेड छ कि छैन?
छ सर।
छ है। थाहा छ भने मलाई सजिलो हुने भयो, तिमीलाई पनि बुझ्न सजिलो हुने भयो।
स्क्वायर, यसको स्क्वायर के हुन्छ?
B number.
B number.
यसलाई मैले Square गरेँ भने पावर 4 छ, स्क्वायर गरेपछि पावर 8 मा जान्छ हो। कुनमा छ पावर 8 हेर त,
B
B.
कुनमा
Option B.
number.
चाहिँ के हुन्छ?
Option B.
लास्टको पावर 6 मा जान्छ। कुन अप्सन छ? अप्सन बी मात्रै छ, हो कि होइन? अप्सन
बी।
ठिक छ।
हो।
अब धेरैले चाहिँ तिमीहरूले यसलाई स्क्वायर गर्न जान्छौ अनि एन्सर मिलाउँछौ, त्यति गरिराख्नु पर्दैन। Next 79 number, given points AB दिएको छ, which of the following statement is correct? A र बी को बिचमा डिस्टेन्स कति हुन्छ?
A number.
हेरौँ त डिस्टेन्स कति हुन्छ।
5 unit.
2 देखि 5 मा गएको छ हो।
हो।
That is how much? 3 को स्क्वायर, यो
हो।
4 को स्क्वायर।
भनेको 4 को square, root under 3 square plus 4 square के हुन्छ?
A number right. 5 को स्क्वायर।
5 आउँछ हो।
ए नम्बर। हो।
अनि डिस्टेन्स बिट्विन कति हुनु पर्यो?
यस सर।
दुइटैको 5 युनिट्स हुनु पर्यो, ठिक छ है।
5।
यो ठिक छ।
हो।
दुइटैको मिड पोइन्ट के? 5 र 2 7, 7 बाई 2 गऱ्यो भने 3.5 आउनु पर्यो, मिल्छ यो?
A number.
मिल्दैन।
मिल्दैन।
यो दुइटाको डिस्टेन्स 4 युनिट्स चाहिँ छैन, यो त्यस्तै क्यान्सल भयो। मिड पोइन्ट पनि यहाँ 4 र 6, यो पनि मिल्दैन हो। हाम्रो अप्सन कुन करेक्ट छ त?
A Number.
A number.
A number.
Option ए।
A number.
ठिक लाग्यो लागेन मैले? ल, probability that a boy will get a scholarship is 0.85। हामीले यो पहिला पनि गरे होइन। स्कलरसिप पाउने प्रोबेबिलिटी कति छ? म पिबी भने स्कलरसिप पाउने प्रोबेबिलिटी कति छ? 0.85 छ हो। गर्लको पाउने कति छ? पिएफजी कति छ?
0.6.
0.68। भन्ने हामीले के निकाल्न भनेको छ? At least one of them, दुइटैबाट कसैले स्कलरसिप पाएको भनेको के मात्रै माइनस गर्नु पर्यो त? स्कलरसिप नपाएकोलाई मैले माइनस गरिदिएँ वानबाट भने हामीले आफ्नो रिक्वायर्ड जो प्रोबेबिलिटी पाउँछ कि पाउँदैनौँ?
पाउँछ।
भने कसैले स्कलरसिप पाएन, यसको अर्थ के?
दुनियाँ नै हो त्यो।
बोइले स्कलरसिप पायो 0.85ले भने कति बोइले पाएन त? 0.15ले। म यहाँ थ्योरी नै लेख्छु है, म यहाँ चाहिँ थ्योरी नै लेख्छु।
हो।
Probability of boy not getting scholarship हो, एउटा यो भयो, प्लस के? प्लस हुन्छ कि मल्टिप्लाई हुन्छ?
प्लस हुन्छ।
दुइटैको इन्टरसेक्सन चाहियो भने मल्टिप्लाई कि प्लस? मल्टिप्लाई हुन्छ।
इन्टु।
Multiply.
Multiply intersection.
के हुन्छ? मल्टिप्लाई हुन्छ। Probability of girl not getting scholarship अनि के आउँछ हाम्रो? Probability of boy not getting scholarship भनेपछि 1 माइनस 0.85 हो इन्टु 1 माइनस 0.68 हो। भ्यालु कति? मल्टिप्लाई गर, 0.048 यति आउँछ।
Yes, sir.
कि स्कलरसिप नपाउनेको प्रोबेबिलिटी कति छ त? 0.048 भने एटलिस्ट वान, एउटा पनि पाएको चाहिँ कति भयो? एटलिस्ट वानको कति भयो? 1 minus 0.048, that is how much?
0.1
0.952 हो। कुन अप्सन Match गर्दैछ हाम्रो?
Yes.
C number.
C. C number.
C number.
Option C है। 81 number, find the cost of plastering walls of a room at Rs 20 per square meter. ठिक छ, यहाँसम्म समस्या छैन। Whose length is 2 times breadth. मैले भने लेन्थ छ, ब्रेथ छ, हाइट छ है। ठिक छ, ब्रेथसँग लेन्थलाई कम्पेयर गरेको छ। Breadth is 2 times of its height. Length के छ? 2b छ हो। ब्रेथ के छ? 2 टाइम्स Of height छ।
2 N.
हाइटलाई मैले h नै भने, ठिक छ। भने लेन्थ कति भयो त? 2 into 2h, that is 4h भयो कि भएन?
Yes sir.
अब हामीले के निकाल्न भनेको छ? भल्युम अफ the room दिएको छ हामीलाई। भल्युम is equals to के? L into B into H हो।
512 is equals to 4h into 2h into h। H is equals to कति? 4 2 जा 8, 512 by 8 भनेपछि कति भयो?
64.
64 को क्युब रुट कति?
4.
4 हो।
4.
4.
H equals to कति आउँछ हाम्रो? 4 आउँछ हो। अनि एरिया अफ वाल कति आयो त्यसो भए? 2h L plus B हो।
हो।
2 इन्टु 4 एल कति हुन्छ? 4 इन्टु 4 भनेपछि 16। बी कति भयो त्यसो भए? 4 into 2 भनेपछि 8 हो।
Plus
यसको भ्यालु कति? 192।
192.
टोटल कस्ट कति आउँछ त्यसो भए? 192 इन्टु
340.
20 हो भने 3840 हो कि होइन?
Yes, sir.
Yes, sir.
Yes, sir.
कुन Option?
C.
C. C number.
Option C.
9.
In an election constituency of Saptari district, the population was, यो तिमीहरू भनिदिन्छौ मलाई खुरु खुरु भनिदिन्छौ, 4000 छ, सरी 40,000 छ है।
5
प्रेजेन्ट कति छ? 44100 छ हो। दुईटा काटे दुईटा काटे, रेसियो कति आयो त? 400 441 हो। हामीले कम्पाउन्ड इन्ट्रेस्टमा बेस मेथडमा ट्रिक पढाएका छौँ।
हो।
400 भनेको 20को स्क्वायर हुन्छ हो कि होइन?
20.
10% हुन्छ।
20.
यो भने कि 21को स्क्वायर हुन्छ भने हामीले के पाइरहेछौँ? 20मा 21 पाइरहेछौँ हो।
5%।
पर्सेन्टेज कति? 1/20 into 100%, that is how much?
5%.
5%। ठिक छ, बुझ्यो?
5.
Yes, sir.
Next 83 number. The product of digit in a two digit number is 18. सबै नम्बरमा 18 मल्टिप्लाई गरेर आउँछ हो।
गर्दा।
भनेपछि interchanging the digits of that number will be 27 more भनेको छ। यदि मैले यसलाई इन्टरचेन्ज गरेँ भने 29 हुन्छ। यो के बढी छ र? छैन, त्यस्तै क्यान्सल भयो।
होइन।
यसलाई इन्टरचेन्ज गरेर 36 बन्छ, बढी छ र? छैन, त्यस्तै क्यान्सल भयो। यसलाई चेन्ज गरेर 92 बन्छ हो।
हो।
यसलाई चेन्ज गरेर 63 बन्छ हो। 36 र 63 को बिचको डिफरेन्स कति आउँछ? 27 आउँछ। यो दुईटाको बिचको डिफरेन्स कति आउँछ? 27 भन्दा ग्रेटर देन के?
बढी
बढी।
27 आउँछ। हाम्रो अप्सन कुन हुन्छ त्यसो भए? अप्सन सी। ठिक छ,
हो, 6.
That is 36। बुझ्यो है?
Yes, sir.
Yes.
Yes,
अब तिमीहरूलाई हार्ड वर्क गर्नु छ भने इक्वेसन बनाऊ, त्यसलाई सल्भ गर, सकिन्छ त्यसले पनि। ठिक छ?
सर,
हजुर
यो के भन्दैछ, टु डिजिट नम्बरको रिभर्स इक्वेसन 10y plus x हो नि?
हजुर। तिमीले यदि 10x plus y मानेको छौ भने ओरिजिनल नम्बर, ओरिजिनल यो मानेको छौ भने 10y plus x के हुन्छ?
अँ।
रिभर्स हुन्छ है।
Yes, sir.
ठिक छ?
ठिक छ।
क्लास अफ 50 स्टुडेन्ट छ, टोटल विद्यार्थी कति छ? 50 हो। बोइज कति छ? 30 हो। What is the number of girls to be added so as to make 60% girls in the class? भने गर्ल्स कति अहिले चाहिँ त्यसमा गर्ल्स कति होला? 20 जना होला अहिलेलाई हो।
20.
मलाई चाहिँ के गर्नु छ? गर्ल्सलाई थप्नु छ भने 20मा मैले के गरेँ? नम्बर थपेँ भने टोटलमा पनि थपिन्छ मेरो, 50मा पनि त्यही नम्बर थप्यो।
हो।
यसको चाहिँ के आउनु पर्यो त?
हो।
60% आउनु पर्यो नि त। 60%
हो।
अँ,
भनेपछि कति? 0.6 हो।
0.25।
हो, सल्भ गरेर यसलाई एक्सको भ्यालु कति आउँछ?
30 plus 0.
25.
20.
25.
Equals to 25 है।
25.
Very good. X equals to कति आयो? 25। कतिले मिलाएको थियो यो?
यो मिलेको।
मलाई।
धेरैले 20 आन्सर लाग्थ्यो हो, हो कि होइन?
म त 27 लगाइदिएको।
Next, how long will it take for a sum of money to triple itself?
के गर्ने यसलाई? Triple to triple itself at the rate of 20%। के हो? 20% रेटले चाहिँ ट्रिपल गर्नु पर्यो भने के हुन्छ भ्याल्यु?
15 years.
कति? 15 इयर्स हो र? सल्भ गरेर भन्नुहोस् मलाई, म त्यसपछि एउटा राम्रो तरिका भन्छु।
6.03 years.
6.03 years होइन? कसरी निकाल्नु भयो हेर्नुहोस् है, एउटा म स्टेटमेन्ट लेख्छु यहाँ, तपाईँहरू नोट गर्नुहोस् है, नोट, ठिक छ। If a certain sum becomes m times, कति? M times in t years है, रेट कति दिएको छ त? Rate of compound interest, rate of compound interest कति हुन्छ? आर है, then is equal to rate कति, रेट इक्वल्स टु कति हुन्छ हामीसँग? 100 इन्टु है m to the power 1 by t minus 1 है। अब यसैलाई अल्टाएर पल्टाएर तपाईँले के गर्न सक्नुहुन्छ? भ्यालु निकाल्न सक्नुहुन्छ, ठिक छ है। अब यसलाई चाहिँ सल्भ गर्ने कसरी? यही युज गर्ने कि अर्को पनि युज गर्न मिल्छ? 3 टाइम्स भनेको छ नि त एमाउन्ट आएको हो कि होइन?
हो सर।
भने मेरो अमाउन्टको भ्यालु के हुन्छ? P1 plus R by 100 को पावर टी हुन्छ, is equals to 3P हुन्छ। मतलब पिपीलाई काट्न सकिन्छ कि सकिँदैन दुइटै साइड?
सकिन्छ।
सक्यो है। यसबाट भ्यालु निकालिदिनुहोस्। 20% छ भने भित्र कति हुन्छ? 1.20, यसको पावर कति? T is equals to 3, that is T is equals to how much? Log लगाउनुहोस् त दुइटै साइड, दुइटै साइड के गर्ने? लग लगाउने। लग लगाएपछि के हुन्छ? 1.20 को पावर टी छ is equals to log 3 हुन्छ है। एलएन युज गर्दैछु मैले, नेचुरल लग छ यो। T into log 1.2 is equals to के? Log 3, that is T is equals to कति हुन्छ? Log 3 upon log 1.2। Value कति आउँछ यसको? 6.0।
0.
ठिक छ, ठिक छ है।
हजुर।
तपाईँहरूले यसलाई पनि युज गर्न सक्नुहुन्छ यहाँ।
सर, यो आर को ठाउँमा रेट हाल्नु नि?
अर्को ठाउँमा रेट हालिदिने हो।
सर बरु 100 र 300।
सर, यो एमको ठाउँमा।
यहाँ मैले लेखेको छु ल्याङ्ग्वेजमा एम टाइम्स छ, कति छ? एम टाइम्स छ, टी इयर्स छ, आर के छ?
हो।
रेट छ।
सर बरु 100 र 300 कन्सिडर गर्दा सजिलो।
के गर्दा सजिलो हुन्छ?
100 र 300।
100 र 300। ठिक छ, प्रिन्सिपल तपाईँले 100 मान्नुभयो भने त्यो पनि हुन्छ।
हजुर।
मैले त पिपी काटिदिएको छु नि त यहाँ। प्रिन्सिपल जेसुकै होस् त्यहाँ त हटाउन मिल्छ नि त्यहाँबाट, मिल्दैन?
अँ, मिल्छ।
होइन, अब तपाईँले यसमा क्यालकुलेटर युज गर्न दिन्छ कि दिँदैन त्यसको कुरा छ। यदि दिएन भने यस्तो खाले क्वेसन तपाईँलाई खासै सोधिँदैन है, बुझ्नुभयो? दियो भने टाइम निकाल्न भन्दैन, के निकाल्न भन्छ तपाईँलाई? रेट निकाल्न भन्छ। त्यही भएर मैले चाहिँ यो चाहिँ लेखाइदिएँ कि, बुझ्नुभयो?
Yes sir.
यो सायद क्लास टाइममा मैले मिस गराएको थिएँ जस्तो छ। नेक्स्ट, what comes after? 10 छ, 15 छ, 25 छ, 40 छ हो। 5, 10, 15 कति हुनु पर्यो? 20। सो 60 हो,
60. Yes, sir.
Yes, sir.
60। Next, three sides of right angle triangle are n centimeter, n plus 1 centimeter and n plus 2 centimeter long. Evaluate the area. यसमा मैले के भनेको छु, के निकाल्नको लागि?
तिनवटा साइड दिएको छ तपाईँलाई, के दिएको छ? तिनवटा साइड दिएको छ। के के दिएको छ? एन, एन प्लस वान र एन प्लस टू दिएको छ भने हामीलाई के चाहियो? एरिया निकाल्नु पर्यो, हो।
हो।
राइट एङ्गल ट्रायङ्गल छ, के छ? राइट एङ्गल ट्रायङ्गल छ। अब यस्तो वाला कुनै भ्यालु छ र? हामीले युज गरेको जुन ट्रिप्लेट्सहरू छ, पाइथागोरस ट्रिप्लेट्सहरू, त्यसमा यस्तो भ्यालु कुनै छ र? N n plus one n plus two भएको छ? याद आयो? एउटा 5 छ भने 3 र 4 पनि छ नि त, छ कि छैन?
हो।
हो।
यसको एरिया कति? 1/2 into 3 into 4, काटेपछि कति आउँछ भ्यालु? 6 सेन्टिमिटर। ठिक छ?
यस।
हो।
हो।
यो भनेको एन भइहाल्यो, यो भनेको एन प्लस वान भइहाल्यो, यो भनेको एन प्लस टू भइहाल्यो, हो कि होइन?
हो।
हो।
जेनी मान्न
यो चाहिँ भयो सर्टकट। अर्को लङ मेथड पनि सिकौँ है।
जेनी
पाइथागोरस थ्योरम। हजुर,
जेनी मान्न मिल्छ?
यो नि गर्न मिल्छ, यो पनि गर्न मिल्छ। यही गर्ने हामीले इन्ट्रान्समा त यही गर्ने हो। गाह्रो फिल भएर
होइन, सजिलो।
होइन, यो इजी छ यो।
धेरै इजी छ।
अब अलिकति हार्ड मेथड राखौँ न है, अलिकति झ्याउवाला है, त्यो पनि सिकौँ न।
पर्छ।
हामीलाई हाइपोटेनस हामीलाई के थाहा छ? राइट एङ्गल ट्रायङ्गलमा सबभन्दा ठुलो हुन्छ, हो कि होइन?
हो।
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 अनि यो तिनवटा साइड मध्ये चाहिँ सबभन्दा ठुलो के भयो? एन प्लस टू भयो।
हो।
हो।
N plus 2.
यसको स्क्वायर निकाल्ने। हाइपोटेनस स्क्वायर इक्वल्स टु के हुन्छ? पर्पेन्डिकुलर स्क्वायर प्लस बेसको स्क्वायर हो।
Yes.
हो।
यसलाई सल्भ गर। अब के आउँछ? N square plus 4 n plus 4 आउँछ, is equals to n square plus यसको भ्यालु कति?
हो।
N square plus 2 n plus 1 हो। एन स्क्वायर एन स्क्वायर काट्यो, यसलाई उतापट्टि लग्छ भने के इक्वेसन बन्छ?
हो।
N square
Minus 4 minus 2 n.
minus 2 n हो, अनि Minus equals to 0 भनेपछि थ्रीलाई गऱ्यो भने कति आउँछ यो?
Minus two. Minus three.
3 प्लस 3 र माइनस वान, माइनस वान लिन मिलेन, मिल्छ?
Minus
मिल्दैन। सो हाम्रो साइड एनको भ्यालु कति आयो?
मिल्छ।
3 आयो। हामीले त्यही एजुम गरेका थियौँ हेर त, किन थाहा छ? पाइथागोरियन ट्रिप्लेटमा चाहिँ एउटा मात्रै यस्तो भ्यालु जो कन्जिक्युटिभ यही आउँछ 3 4 5, अरूमा हेर त 11 यो के भन्छ 12 13 र 5 आउँछ, हो कि होइन? त्यो कन्जिक्युटिभ छ र? छैन नि।
छैन।
त्यो ठ्याक्कै दिमागमा आउँछ कि एन इक्वल्स टु 3 राख्नुपर्छ भनेर। अब यत्रो सल्भ गरेर चाहिँ एन इक्वल्स टु 3 राख, तिनटैको भ्यालु निकाल अनि एरिया निकाल। यो गर्ने कि सिधै गर्ने, तिमीहरूको इच्छा।
सर, सिधै गरिदिनु।
अनि प्र्याक्टिस गरे आउँछ पो, त्यति बेला सिधै गरिदिन्छ नि त।
Yes sir.
Next, कसैलाई समस्या छ? एनिवान?
छैन सर।
छैन।
छैन sir.
No, sir.
Okay, Meera Jaiswal class join गर्नुभयो?
Yes sir, भर्खरै।
च्याप्टर चलिरहेको छैन अहिले, हामी चाहिँ केएमसिएस को सेट 11 प्र्याक्टिस गर्दैछौँ है, जुन चाहिँ लास्ट विकली टेस्टमा आएको थियो, त्यसको चाहिँ क्वेसन एन्सर डिस्कसन भइरहेछ म्याथमेटिक्स सेक्सनको, ठिक छ?
ठिक छ।
ल, अब हामीले 88 नम्बरसम्म पुगिसकेका छौँ। योभन्दा प्रिभियस क्वेसन्सहरू तपाईँले रेकर्डेड भिडियोमा हेर्नुहोला, हुन्छ?
हुन्छ।
ल, 88 नम्बरमा के छ? The number of times of variable repeats के हुन्छ यसको?
Frequency.
Mode.
Frequency.
Frequency.
के हुन्छ?
फ्रिक्वेन्सी।
फ्रिक्वेन्सी हुन्छ।
मोस्ट रिपिटेड भन्छ भने मोड।
मोस्ट रिपिटेड हुन्छ भने मोड। ल, यो तपाईँलाई एउटा क्वेसन है, 5 5 1 1 3 2 6 6 6, मोड के हो यसमा?
हो। सिक्स।
ठिक हो।
अब
6 र 5।
मोड दुईटा हुन्छ र?
होइन।
के हो मोड त्यसो भए?
सिक्स हुन्छ।
धेरैचोटि रिपिट हुन्छ, त्यही नै मोड हुन्छ सर।
त्यही नै मोड। यहाँ त धेरैचोटि रिपिट भएको त 5 पनि छ र 6 पनि छ।
6 पनि छ।
मोड के हुन्छ? मोड के हुन्छ?
6 हुन्छ सबभन्दा ठुलो।
सिक्स हुन्छ।
6 को पनि फ्रिक्वेन्सी 3 छ, 5 को पनि फ्रिक्वेन्सी 3 छ। हाइएस्ट फ्रिक्वेन्सी दुईटाको छ नि त, न 6 भन्न मिल्छ न 5 भन्न मिल्छ। के भन्नु त्यसो भए?
हेर्नु है, मिन मेडियन मोड चाहिँ त्यसको एउटा मात्रै भ्यालु हुन्छ जहिले पनि। किन? त्यसले चाहिँ सेन्ट्रल भ्यालु जनाउँछ के त्यसले
आफ्ना हामी घर के
है। यदि चाहिँ रिपिटेडली धेरैवटा मोड आयो भने त्यतिखेर हामी के भन्छौँ? Mode can not be defined. के भन्छौँ?
Mode cannot be defined.
mode त्यो केसमा Define गर्न मिल्दैन। त्यो केसमा सेन्ट्रल भ्यालु निकाल्नलाई हामी अर्कै मेथड युज गर्छौँ। बुझ्नुभयो? T9 number. If the amount is tripled in 5 years, what will be the rate of simple interest? Simple interest हुँदा चाहिँ यहाँ amount is equals to 3P भनेको छ हो, अनि इन्ट्रेस्ट कति हुन्छ त्यसो भए? 3P minus P, that is 2P हो।
हो।
भनेपछि 2P is equals to P into 5 into R by 100 हो। R is equals to कति? 40%
Yes sir.
हो। कसरी?
हाँ, 40।
Yes sir.
5 into 20, 20 ले मल्टिप्लाई गऱ्यो भने 40% हो कि होइन? सजिलो छ।
Yes sir.
Yes sir.
90 number. Find the value of x in A भनिदेऊ।
6।
6।
X is equals to कति?
6।
6.
6 हो? स्योर हो?
हो, 6 हो सर।
हो।
यसमा त Confusion छैन?
Yes sir.
Yes.
छैन सर,
6 हुन्छ।
यो त सिम्पल सल्भ भइहाल्यो।
What is the capital of province number 1? मलाई थाहा छैन है।
Biratnagar.
Very good, म म्याथ टिचर हो, मलाई थाहा छैन त्यो। ल सबमिट गरौँ।
1 1।
हजुर।
Yes sir.
ठिक छ है,
Yes sir.
सबै ठिक छ?
Yes, sir.
Yes sir.
ल अब हामी चाहिँ के गर्छौँ त्यसो भए सेट 12 मा जान्छौँ। ओके, यो सेटमा कसैलाई समस्या छैन नि?
छैन सर।
सर, एउटा अर्को क्वेसन पठाएको थियो, त्यो सर गरिदिनुहुन्छ कि?
सेट 12 कसले भन्दैछ क्वेसन पठाएको थियो गरिदिनुहुन्छ नि? मैले त क्वेसन्सहरू गरेकै हो।
अहिले सर होइन सर, एउटा अझै एउटा फर्स्टै पेजमा तपाईँले एउटा पिडिएफ पठाइदिनु भयो नि।
हजुर,
अरू एउटा पठाएको थियो त्योभन्दा अगाडिको।
तिमीले थ्योरी पढाएको छौ त्यति मलाई पहिला सुरुमा भन। किनकि तिम्रो क्वेसन चाहिँ जति पनि म देखिरहेको छु त्यो क्वेसन्सहरू टाइपहरू हामीले चाहिँ क्लासमा पनि डिस्कस गरेका छौँ, त्यही पनि तिमीलाई समस्या आइरहेको छ त्यहाँ। अनि तिमीले के थ्योरी बुझेको छैनौ?
हो। होइन सर, यो बुझिरहेको छ, हुन्छ नि एउटा प्र्याक्टिस। त्यहीको लागि सर।
प्र्याक्टिस ठिक छ, प्र्याक्टिस गर्नुपर्छ। अनि प्र्याक्टिस टाइममा तिमीलाई आइरहेको छैन।
हो। हो, त्यही।
सर म क्लासहरू गरेको छैन, कसरी हुन्छ सर?
ओके, म त्यो चाहिँ हजुर हजुर के भन्नुभयो?
म म्याथको क्लासहरू एटेन्ड गर्न सकेको छैन, कसरी हुन सक्छ? मतलब कसरी प्र्याक्टिस गर्छु त भ्याइहाल्छु।
हो, त्यसको लागि त लेक्चर
पाँच छ पाँचवटा च्याप्टर छ सर, मलाई आइरहेको छैन।
कुन कुन च्याप्टर्सहरू?
जसरी प्रफिट लस भयो होइन, अनि mensuration, circle, angle and quadrilateral triangle and geometry.
And geometry. Geometry त भास्ट पोर्सन छ, यति कभर अप गर्न कि त तपाईँले चाहिँ हरेक त्यसको चाहिँ क्वेसन्सहरू थुप्रै प्र्याक्टिस गर्नु पर्यो है, बुझ्नुभयो? लेक्चर
क्लासै एटेन्ड गरेको छैन, त्यसैले गाह्रो भइरहेछ क्वेसनहरू गर्न।
8, 9, 10मा त पढ्नु भएको छ नि त, 8, 9, 10मा त क्लास गर्नु भएको छ नि त्यो टाइममा,
म चाहिँ म पढेको 10 क्लास धेरै वर्ष भइहाल्यो, 4-5 वर्ष भइहाल्यो। म ब्याचलर गर्छु, तर अहिले बिए भयो मेरो। अनि मेरो बुढा बाहिर बस्नुहुन्छ, युएसए बस्नुहुन्छ, अनि त्यही अब नर्सिङ गर्नु पर्यो, त त्यही सबै प्रिपरेसन भइरहेको थियो।
के त्यसको प्रिपरेसन भइरहेछ? ओके, त्यसो भए त्यसलाई रिभाइज गर्नुपर्छ। अब टाइम त छैन। सिटिभिटीको चाहिँ यसपालि पिसिएलको सायद इक्जामै हुँदैन त। नर्सिङ के +2 गएर गर्ने कि पिसिएलमै गर्ने?
पिसिएल गर्नु छ, पिसिएल हुन सक्छ। 10 पछि त पिसिएल नै गर्नु पाइन्छ नि, नर्सिङ त गर्नु पाइँदैन। Staff nurse.
nursing गर्न हाम्रो चाहिँ
Excuse me sir, sir को exam हुन्छ कि हुँदैन?
यो यस्तो कुराहरू चाहिँ हामी क्लास पछि गर्दा हुन्छ, अहिले रेकर्डिङमा छौँ हामी, हुन्छ
हुन्छ सर।
है। तर पछि फेरि भिडियो लामो हुन्छ नि, अरू विद्यार्थीलाई पनि हेर्न पछि गाह्रो हुन्छ कि है।
ल ल।
हुन्छ sir.
Set 12 question number 1 हेरौँ त। फिगर एलोङ साइड, यो त भन्नु नपर्ने मलाई, तपाईँहरू एन्सर भनिदिनुहोस्।
Yes sir, C number.
C number हो,
हो।
के हो सी नम्बरमा? एकछिन है,
1/2।
राख्छु यसलाई, ठिक छ है। 1/2 हो। कसरी हेर्नुहोस् है, यो बेस
सर लगाएर
यो बेस छ
उम्,
यो एबी
कि छैन?
हो।
छ।
यो हाम्रो बेस दिएको छ, यो एउटा बेस भयो।
छ।
अर्को भनेपछि हामीलाई के दिएको छ त? एसी को value.
त्यही sir, same base between same parallel line वाला छ नि।
अब एसी को भ्यालु हामीलाई के दिएको छ?
प्यारलल लाइन पनि।
√2 छ हो, के छ?
√2 छ।
√2 छ। त्यो √2 कुन केसमा आउँछ? जब यसको भ्यालु 1 र 1 हुन्छ भने मात्रै आउँछ,
हो।
उम्,
हो कि होइन? भने हाम्रो चाहिँ ट्रायङ्गल एबिसी को एरिया कति हुन्छ?
हो हो।
1/2 इन्टु 1 इन्टु 1 हो,
Yes sir.
हो।
That is 1/2। अब हेर्नुहोस् त, यो जुन ट्रायङ्गल छ, यो एसिबी वाला जुन ट्रायङ्गल छ, यो ट्रायङ्गल है, अनि अर्को ट्रायङ्गल चाहिँ कुन छ? अर्को भनेको हाम्रो यो ट्रायङ्गल,
एडिसी।
AEB।
यो ट्रायङ्गल है, देखिरहेछ है।
उम्,
Yes sir.
यो
एसिई।
हजुर
जुन दुईटा ट्रायङ्गल छ, सेम बेसमाथि अलाइन छ र सेम प्यारल लाइनमाथि छ।
Yes sir.
छ।
छ।
हजुर।
स्क्वायर छ भने दुवै लाइन प्यारल नै हुन्छ, हो कि होइन?
इक्वल हुन्छ। हो।
हो, इक्वल हुन्छ।
दुईटा एरिया चाहिँ, दुईटै ट्रायङ्गलको एरिया के भयो? इक्वल भयो। सो हाम्रो रिक्वायर्ड आन्सर चाहिँ के छ त्यसो भए?
इक्वल भयो।
हो, इक्वल हुन्छ।
1/2 छ, ठिक छ
हो,
सर।
हजुर। यदि यसको एरिया चाहिँ 1/2 छ भने यसको एरिया पनि के हुन्छ?
1/2.
1/2 नै हुन्छ।
1/2 नै हुन्छ, हो। यसको एरिया यदि 1/2
सर, यो same base between same parallel line वाला पनि भइहाल्छ नि यस्तो गर्दा पनि, त्यस्तै त हो।
हुन्छ, हुन्छ। तपाईँले यसमा स्क्वायरको एरिया निकालेर चाहिँ ट्रायङ्गललाई हाफ गर्दा पनि हुन्छ
अँ, त्यही नै गर्दै।
हो।
है, त्यसो गर्दा नै हुन्छ, ठिक छ।
हो।
ल, यसको आन्सर के हुने भयो त? 1/2 centimeter square. Next question number 2, what is the area of an equilateral triangle of perimeter? भनिदेऊ त, पेरिमिटर भनेपछि कति? 3s, that is दिएको छ 30, अनि s is equals to 10 हो, अनि area equals to √3/4 s
हो।
5 root 3 sir.
square,
25 root 3.
100 √3/4 छ भने कति हुन्छ यसको? 25 √3,
हो, 25 √3। हजुर।
√3, ठिक छ।
Yes sir.
3 number, in the given figure O is the center of a circle and AB is the diameter. Figure load हुन देऊ पहिला। ल, के भनेको छ यो फिगरमा चाहिँ हामीलाई ओ सेन्टर छ, म सिम्पली भनिदिन्छु है।
हो।
यहाँ त यो डायमिटर छ भने एबी यदि मेरो डायमिटर छ, के छ? एबी यदि मेरो डायमिटर छ भने, छ डायमिटर
छ।
भने यो पुरा एङ्गल कति हुन्छ? 90 डिग्री हुन्छ।
हो,
हो।
थ्योरम थाहा छ नि,
पुरा 45 45 90।
हो सर। ट्राई
अँ,
90 हुन्छ है।
बिल्डिङ भन्छ सेमी सर्कलमा।
कहाँ 45 45 90 भन्दैछौ? थ्योरम छ यो।
हो, सेमी सर्कलमा 90 डिग्री बनाउँछ।
डायमिटरबाट यदि इन्स्क्राइब्ड एङ्गल बनेको छ भने त्यो इन्स्क्राइब्ड एङ्गलको भ्यालु कति हुन्छ?
हो, 90 degree.
90 degree.
90 degree हो कि होइन?
Yes sir.
हो।
हामीलाई निकाल्न के भनेको छ? कुन एङ्गल? यो एङ्गल निकाल्न भनेको छ, हो कि होइन?
डिएओ हो।
अब यो एङ्गल र अर्को भनेपछि यो जुन एङ्गल छ यो बराबर छ कि छैन? सेम आर्कमाथि छ, इन्स्क्राइब्ड एङ्गल हो।
हो, सेम छ।
सेम।
अब यो 80 छ भने, यदि यो 80 छ भने यो एङ्गल कति हुन्छ? 100।
PST Angle भएर।
Yes, sir.
100 भयो यो
हो।
हो।
भने यो एङ्गल कति त्यसो भए? यो एङ्गल हाम्रो के हुन्छ त्यसो भए? यो एङ्गल 165 यो
यो
25।
भयो भने यो कति डिग्री हुन्छ? 15 डिग्री।
35, 15, 1580, 15।
यो एङ्गल कति हुन्छ?
15।
15 डिग्री हुन्छ हो।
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 अब यो पुरा 90 छ भने यो मात्रै एङ्गल कति भयो त्यसो भए?
यो 60, 65।
75 भइहाल्छ।
यो एङ्गल मात्रै कति भयो?
65 नि।
90 माइनस 15 हो कि होइन?
हो।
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 How much? 65 degree A 75 degree?
75।
75.
5 degree.
75 हुन्छ सर।
75 degree हो। यदि यो मेरो 75 छ भने
हो।
हो।
यो एङ्गल पनि के आयो? 75 आयो।
75.
75 नै।
बुझियो
हो।
हो।
है? क्लियर छ? कसैलाई के डाउट छ यसमा?
छैन।
छैन है?
सर, यहाँनिर डिएओ को निकाल्नु, होलको निकाल्नु भनेको छ।
डिएओ, त्यही त डिएओ को निकाल्न भनेको छ हामीले, डिएओ पनि निकाले होइन, बुझ्यो?
भयो भयो। भयो।
त्यही भएर मैले मेटेन कि यसलाई, मलाई थाहा थियो कसैलाई कन्फ्युजन त पक्कै पनि हुन्छ। ल 75 डिग्री, ठिक छ?
हस् sir.
75 degree answer. अब जसले नोट मात्रै हेर्छ टाउको खुजाइरहेको छ कसरी भयो 75। नेक्स्ट क्वेसन नम्बर 4 मा चाहिँ भन त, सिलिन्ड्रिकल ट्याङ्क छ, रेडियस दिएको छ कति? 3.5 हो।
3.5.
कति दिएको छ रेडियस? 3.5।
3.12
3.5 meters contains, radius छ हाम्रो 3.5 मिटर, भल्युम दिएको छ हामीलाई कति? 462,000 लिटर छ भने मिटर क्युबमा कति भयो त? 462 मिटर क्युब हो।
460।
किन हामीलाई के थाहा छ? 1 क्युबिक मिटर इक्वल्स टु कति हुन्छ त? 1000 लिटर हुन्छ, हो कि होइन?
यस सर, 1000 लिटर हो।
है अनि हाइट कति त? सल्भ गरिदेऊ। V is equals to 1/3 pi r square h हुन्छ। 1/3 हुँदैन यसमा, सिलिन्डर पाई are square H हुन्छ।
1/3 हुँदैन, सिलिन्डर नै भनेको।
हो।
हो।
462 equals to pi into 3 point, हजुर, एच इक्वल्स टु कति आउँछ?
sir. हो।
एच इक्वल्स टु
यसकै हाफ सिलिन्डरको फर्मुला के हुन्छ सर?
हाफ सिलिन्डरको हाफ गरिदिने भल्युमलाई,
1/2 भन्नु।
त्यही त, 1/2 पाई आर एच, यसको मतलब pi r square h.
यसलाई हाफ गरिदिने कि हाफ सिलिन्डरको सोध्यो भने हाइटलाई मात्रै हाफ गर्दा हुन्छ, बुझ्यौ?
Pi r h by two. A, हाइटलाई मात्र हाफ गर्नुपर्छ।
H by two गरिदिने, हाइटलाई मात्रै हाफ गरिदिने,
ए हाइटै त घट्छ। ए, ल सर।
हाइट गर्छ है।
हो।
12 meter.
के हुन्छ यसको answer?
12 meter.
Height equals to कति आयो?
यही भएर सर कन्फ्युज भइहाल्छ क्वेसन गर्दाखेरि, बुझ्नुभयो सर?
12.01 आउँछ हाम्रो, के हुन्छ नियरली 12 सेन्टिमिटर हो,
12 मिटर नि सर।
त्यही 12 मिटर।
हो।
तिमीहरू बुझ न, यहाँ मिटरमा दिएको छैन, मिटर होला, 12 आइसक्यो है। ल 5 number, cone has radius of base, कोनको radius कति छ?
उम्,
7 सेन्टिमिटर छ। स्ल्यान्ट हाइट कति छ?
हो।
25 सेन्टिमिटर भने हाइट कति हुन्छ?
उम्, हाइट एच भइहाल्छ 24।
Root under L square minus R square हो।
24।
भनेपछि रुट अन्डर एल स्क्वायर कति त? 25 square minus 7 square, यसको भ्यालु कति आउँछ हामीसँग? 24 आउँछ हो।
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 निकाल्न के भनेको छ? भल्युम निकाल्न भनेको छ। Volume is equals to 1/3 into के? Pi r square into h हो।
pi स्क्वायर एस सर हो।
भ्यालु हालिदेऊ, 1/3 इन्टु सिन्टु हटाऊ है, यहाँबाट डिस्ट्र्याक्ट गर्छ। पाई आर कति छ?
7 को स्क्वायर इन्टु 24। भ्यालु कति आउँछ? 3ले काट्यो भने 7 square foot 9, 392 पाई आउँछ है।
हो।
हो, यसको भ्यालु कति आउँछ?
3231.50.
1231.50 हो।
1231.50.
यति आउँछ।
Yes, sir.
यसको नियरेस्ट भ्यालु कुन छ हाम्रो अप्सनमा?
Option A.
1 2 3 2।
Option A.
Nearest भनेपछि यो ए नम्बर,
ए नम्बर, ठिक छ,
ए नम्बर
ठिक छ है।
Yes, sir.
Two numbers are in the ratio 3:5 if their sum is 40. Sum चाहिँ के छ? 40 छ। Find the greater number. 3:5 मा छ भने 3x plus 5x दुईटाको सम 40 छ भने x equals to कति? 5 आयो। अनि ग्रेटर नम्बर चाहिँ 5 into 5 that is कति?
5, 25,
25।
40 8 5
सक्यो,
हो। Yes sir.
ठिक छ।
हो सक्यो। यो इजी छ।
Total surface area of the given triangular prism भन, एरिया कति आउँछ?
ट्रायङ्गल पनि आउनु पर्यो नि।
ल
5, 4, 3,
आएछ आएछ आएछ।
1 by 2, 4, 2,
यो 4 छ, यो 5 छ भने यो 3।
30, 60 cm square, 60 cm square आउँछ। जी।